यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितोज्ज्वलवपु सुगलाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् पक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वर्यै कथासुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब भक्त महानुभावहरू, हामी सबैले निरन्तर स्वस्थानी माताको कथामृत पान गर्दै आएका छौँ। स्वस्थानी माताको कृपाको कथा असाध्यै महत्त्वपूर्ण छ माघ महिनामा। अब हामी त्रयोविंश अध्याय अर्थात् 23 अध्यायको कथा श्रवण गर्दैछौँ। आउनुहोस् श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो, यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न हजुरलाई पनि सजिलै हुन्छ। यति भनी चन्द्रावती गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएको छैन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोरा र बुहारीले पनि मलाई छाडेर यो अवस्थामा पारे। हे जगतेश्वर, मैले जानिन, मेरो त अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी गोमा ब्राह्मणी आँखादेखि अश्रुधारा खसाली सधैँ रोई कराई बौलाई जस्ती भनी हिँड्न लागिन्। यो कुरा कैलाशमा रहेका कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेवलाई खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणले साह्रै दुःख पाइन्, ती पनि हजुरकै स्त्री नै हुन्, यसो गर्नु योग्य छैन। हे दयाको सागर, आज्ञा भए तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीको यस्तो वचन सुनेर श्री महादेव आज्ञा भए, पार्वती, हुन्छ, तिमीले भने जस्तै गर्नु। पार्वतीले पनि श्री महादेवको आज्ञाअनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तऋषिहरू, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति दुःखी छन्, तिनीहरूलाई श्री स्वस्थानीको परमेश्वरीको व्रत गराइआऊ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवस भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा बाहिरबाट गोठाला केटाकेटीहरूसँग सोधे, हे भाइ बहिनी हो, यहाँ दुःखी को छ, गरिब को छ भनी सोद्धा केटाकेटीहरूले उत्तर दिए, हे ऋषिहरू हो, यो चन्द्रज्योति नगरमा त्यस्ता दुःखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुःखी छिन्, त्यहाँ गएर सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीको घर छेउ गएर उनलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिको आवाज सुनि बाहिर हेरिन् अनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर भन्न लागे र पीडामा बसाएर बिन्ती लागिन्, हे ऋषिश्वरहरू, मेरा घरमा आएर म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। गोमाको वचन सुनेर सप्तऋषिहरूले भन्न लागे, हे गोमा, तिमी अति दुखी हुनाले तिमीलाई माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरी माताको व्रत गराउन आएका हौँ। एक चित्त भई सुन, त्यस व्रतको विधि भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन गरेको व्रत यो पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्छ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुभचित्त एक वक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फुल नाना उपचार तयारी गरी तामाका थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दुर, रक्तचन्दन, फलफुल नैवेद्य चढाउनु, धूपदीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु पर्दछ। अर्कालाई सुनाउनु, सुन्ने कोही नभई आफै भन्नु, आफै सुन्नु। ओछ्यान, खाट, चर्खा, धनु आदि जे जे छन् तिनलाई पनि सुनाउनु पर्दछ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो कामना सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु पर्दछ र ध्यान जप गर्नु पर्दछ। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् त भने सुवर्ण वर्ण दीप्ताम्भां त्रिनेत्रां कमलासनं सिंहासन पद्मासीनां सर्वालंकार भूषितां नीलतोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोरद वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयद् वृषकेतुनां एवं धत्त महादेवीं स्वस्थानीं जगदेश्वरी। पीतवर्ण सुवर्णभन्दा पनि अति दिव्य वर्ण हुनुभएकी, तीन आँखा कमलको फुल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म निलोत्पल लिनुभएकी, चार हातयुक्त श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर शिवजीको पूजा गर्नुपर्दछ। यो श्री महादेवको आज्ञा हो। त्यस्तै जगदीश्वर श्री स्वस्थानी परमेश्वरलाई मनले ध्यान गरी यस्तो पाठ गर्नुपर्दछ। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रत पूर्णं तवाज्ञया। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने वाली, तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यसमा अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए मेरो मनोकामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भन्न लागिन्, हे ऋषिश्वरहरू हो, तपाईँहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि त सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँहरूको आतिथ्य गरौँ? पसलबाट पानी किनी ल्याउँछु अनि मात्र जानु होला। यति पनि चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफूहरू बसेका पिरामुनि छोडेर आफ्नो लोकमा जाँदा हुनुभयो। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम श्री सप्तर्षिकृत श्री स्वस्थानी व्रत प्रदेशो नामो त्रयोविंशोत्सव हरये नमः। 23 अध्यायको कथा पुरा भयो। अब महानुभावहरू स्तोत्रको बेलामा पुगेका छौँ। सबैले हातमा लिएर नमस्कार गरौँ। जय शम्भो। उपनयतु मङ्गलमुवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रप्रस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल सबैजनाले स्वस्थानी मातामा त्यो फुल चन्दन अक्षता अर्पण गरेर पुस्तकको दण्डवत प्रणाम गरौँ।